हामी किन भन्नुहुन्छ भने पहिला म आउन त 14 वर्षदेखि आएको मान्छे, 14 वर्षदेखि म पहिल्यैदेखि तपाईँको भूमिहीन हो। त्यहाँको जिल्लाको प्रतिनिधिले पनि तपाईँ भर भाइ भन्थे, त्यतिखेर मेरो नागरिकता बनेको थिएन। त्यो भए हुनाले काठमाडौँमा तपाईँको म सानो काम गर्दै प्राइभेट गर्दै जाँदा तपाईँको हाम्रो बल्खु बस्ती बसाल्यौँ। अहिले बल्खु बस्ती 23 वर्षमा उठ्यो, कुटीवास भयो। त्यो भए हुनाले अहिले जुन सरकारले चुनावमा तपाईँको एउटा खालको घोषणापत्रमा बोल्नुभयो, तर अहिले ठ्याक्कै उल्टो बोल्दै हुनुहुन्छ। म होलिङ सेन्टरमा बसेँ, फोक्साको रोगी हो। त्यो हुनाले उहाँहरूले के बोल्नु भएको छ भन्नुहुन्छ भने जतिखेर पनि नेपाली नागरिक हामी मान्छे भइसकेपछि एउटै बोली बोल्नुपर्छ। त्यो हुनाले किन भन्नुहुन्छ भने अहिले कार्यका सबै कुरा बुझ्दै जाँदा खरीबट होलिङ सेन्टरमा थिएँ म, त्यहाँ पत्रकार साथीहरूसित पनि मैले त्यही भन्थेँ।
ठिक छ, अहिले होल्डिङ सेन्टरमा बस्नुहुन्छ तपाईँ, बल्खु सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो, त्यहाँबाट उठायो।
होलिङ सेन्टरबाट अहिले म अस्ति उपचार क्रममा उता
अब तपाईँको माग के हो, के माग?
हाम्रो माग भनेको जस्तो 23 वर्ष हामी बसोबास यहाँ गऱ्यौँ, केही कालखण्डमा तपाईँहरूको बस्ती उठीबास हुँदैन त भन्नुभएको थियो। बालेन सर रै मेयर आउँदा पनि हामीले जितायौँ, अहिले प्रधानमन्त्री हुँदा पनि हामीले जितायौँ। घोषणापत्रमा उहाँहरूले कोही सुकुम्बासी बिचल्ली हुनु पर्दैन भनेर भन्नुभएको थियो। त्यो वाचाक्रम कहाँ गयो? रवि लामिछानेले गोदेर आयो भने म छातीमा छाती थाप्छु भन्नुभयो, त्यो कहाँ गयो? अहिले हामीलाई जिल्ला जुन जिल्लाको नागरिकता छ त्यही जिल्लामा गएर तपाईँले फर्म भर्नुहोस् भन्नुभयो।